हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
भइरहेछ, तर प्रभुलाई धन्यवाद होस्, हामी प्रभुको वचनभित्र हामी आइसकेका छौँ र एकदमै सरल र सजिलो विषयमा हामी गएका छौँ। र जानुभन्दा अघि तपाईँहरू सबैलाई हृदयबाट स्वागत छ। तपाईँहरूको उपस्थिति परमेश्वरलाई महिमा दिनको निम्ति ठुलो सहयोग पुगेको छ र हामी यसरी प्रभुमा बढ्नेछौँ। हाम्रो भाइहरूले प्रभुमा बढ्ने मौका पाइरहेका छ र मौका पाउँदा छोड्नु हुँदैन है। फुटबल ग्राउन्डमा जब पनि म बाइक लिएर जान्छु अनि अरूले खेलिरहेको हुन्छ, नानीहरू पनि खेल्छ, जवानहरू पनि खेलिरहेको हुन्छ। अनि खेलिरहेको समयमा म बाइक जहाँनिर छु, म अचानक फुटबल खेल्दै गरेकोले मेरोपट्टि मलाई फुटबल अचानक बाई मिस्टेक कतिचोटि आफ्नोपट्टि फुटबल आउँछ कि आउँदैन केटाहरू, हो कि होइन? आफूले खेलेको हुँदैन, तर हान्दाखेरि बाई मिस्टेक कोही बेला बाङ्गो गएर हाम्रोपट्टि पनि आउँछ। हामी के गर्छौँ भने फुटबल खेल्ने र फुटबलमा रुचि हुने या कोही पनि होस्, कतिजना छोरी मान्छे हुन्छ, फुटबल हातले पक्रिँदैन, के गर्छ? फुटबललाई उसको खुट्टाले हान्छ। एकपल्ट हान्नु मन पर्छ, पर्छै पर्छ, यो अटोमेटिक भइहाल्छ क्या त। म जब बाइक राख्छु या केही एकछिन रेस्ट गर्नु, हामी कोही बेला फ्यामिली ट्रिपको लागि हामी जान्छौँ र कोही बेला फ्यामिलीसँगै जान्छौँ, ग्राउन्डमा बस्छौँ, कोल्ड ड्रिङ्क्सहरू लान्छौँ, के के समोसाहरू के के लगेर हामी जान्छौँ अनि टाइम बिताउँछौँ। अनि त्यतिखेर फुटबल आउँछ कोही बेला, अनि फुटबल आएपछि मलाई त्यो फुटबल पक्रेर दिनु मन लाग्दैन, हिर्काउनै मन लाग्छ। परमेश्वरले भाइहरूलाई मौका दिएको छ र मौकालाई कहिले पनि छोड्नु हुँदैन, भेट्यो कि गरिहाल्नुपर्छ। बेसको त्यो भोल्युम छ नि, त्यो बजेको होला हौ। ओके, भयो? हुन्छ, तपाईँलाई सुनिँदैछ?
हजुर।
र जहिले पनि भाइहरूले मौका पाउँछ, बहाना कतिवटा यो छैन, त्यो छैन, सक्दिनँ भन्नु हुँदैन। म के गर्थेँ भने मेरो जब मैले वर्सिपको टाइम मैले पाउँथेँ नि, मेरो स्वर भाँसिए तापनि मौका चाहिँ म छोड्दिनँ। एकदमै भाँसिएको स्वरमा पनि म आराधना गर्थेँ। अनि परमेश्वरले मेरो इमान्दारितालाई, मेरो रुचिलाई हेर्नुभयो अनि मलाई त्यसमा अपडेट गर्नुभयो। र जब पनि हाम्रो जवानहरूले मौका पाउँछ, के के बहाना गर्नु हुँदैन, मौका पाए गरिहाल्नुपर्छ। जानु नजानु, आज जान्दैन, भोलि जानु, तर एक साल बादमा पक्का जाने हुन्छ। र भाइहरूले मौका पाएको छ, गरिरहेको छ, इम्प्रुभ पनि छ, धेरै छ इम्प्रुभ, अझै पनि राम्रो, अझै परमेश्वरको उपस्थितिमा यसरी जानुको लागि आराधनामा बढ्नुपर्छ। किनभने आराधनाले चाहिँ परमेश्वरको उपस्थितिलाई ल्याउने काम गर्छ। जब परमेश्वरको उपस्थिति आउँछ, तब वचन पनि प्रभावशाली भएर जान्छ। तर जतिखेर आराधना चाहिँ प्रभावशाली हुँदैन, वचन पनि प्रभावशाली हुँदैन। किनभने आराधनाले परमेश्वरको उपस्थितिलाई माथिदेखि तल झार्ने काम गर्छ। त सोच्नुहोस्, आराधना गर्ने मान्छेले चाहिँ कसरी चाहिँ परमेश्वरको उपस्थितिलाई यस ठाउँमा ल्याउनु पर्ने हो? अन्त यो त कुनै सो अफ होइन, कुनै ट्यालेन्ट त होइन, यो त त्यस्तो प्रकारले गर्न सकिँदैन। हिजो हामीले सुन्दै थियौँ कि दाउदले चाहिँ जङ्गलमा आराधना गर्दाखेरि परमप्रभु सुन्ने परमेश्वर हुनुहुन्थ्यो है। परमेश्वरलाई आराधना गर्नको निम्ति तपाईँको प्रिपरेसन कस्तो छ, तपाईँ कस्तो प्रकारले तयार हुनुभएको छ, त्यो मायने राख्छ। त्यसले गर्दाखेरि जहिले पनि यो याद गर्नुहोस्, तपाईँहरूले जहिले पनि आराधना गर्दाखेरि एकअर्कालाई हात पक्रेर प्रार्थना गर्नुहोस् र आजको आराधनाद्वारा परमेश्वरले मण्डलीमा काम गरेको हुन् भनेर प्रार्थना गर्नुपर्छ। तब तपाईँले जे पनि गाउनुहुन्छ नि, परमेश्वरको उपस्थिति मण्डलीभित्र आउँछ। आमेन।
आमेन।
बोल येशू मसीह की। र हामी वचनमा जानुभन्दा अघि आजको विषयको लागि प्रार्थना गर्नेछौँ। पछाडि हाम्रो एलसीको आन्टी हुनुहुन्छ, वचनको लागि प्रार्थना हुन्छ। आन्टीलाई प्रभुले धेरै आशिष दिएको। आजको हाम्रो विषय हनन्याह र सफिरा। यो नयाँ विषय होइन, हामी सबैलाई थाहा छ। यो घटना पनि हामीलाई थाहा छ, तर यो घटनामा कति कुरा लुकेको छ, त्यो कुरालाई पनि हामी हेर्नेछौँ। मसँग तपाईँ हनन्याहमा र सफिराको घटनालाई खोल्नुहोस्, प्रेरित 5 अध्याय, त्यसको 1 देखि 10 सम्म। र बिस्तारै एकजनाले पढिदिनुहोस्।
तर हनन्याह नाउँका कोही एकजना र तिनकी पत्नी सफिराले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। तर पत्रुसले भने, ए हनन्याह, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभइन्जेल के त्यो तिम्रै आफ्नै थिएन? र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन, तर परमेश्वरलाई नै ढाँटेका छौ। यो कुरा सुनेर हनन्याह भुइँमा लडे र तिनले प्राण त्यागे। यो सुन्नेहरू सबै।
परमेश्वरले आफ्नो छोरालाई धेरै आशिष दिएका हुन्। यो हननिया र सफिरा पति पत्नी दुईजनाको बिचको घटना यहाँ उल्लेख छ। एउटा सानो जमिनको टुक्रा बिक्री गरेर परमेश्वरलाई त्यसको भाग पनि कम्ती लुटेर दिनु भन्ने विषयमा छ विशेष। तर के हामीले परमेश्वरलाई जहिले पनि दिँदाखेरि जमिनको एक टुक्रा बिक्री गर्दाखेरि अगर त्यसबाट के हामीले परमेश्वरलाई सबै कुरो दिनुपर्ने, के परमेश्वरलाई हामीले त्यो बिक्री गरेको सबै कुरो चढाउनु पर्ने भन्ने प्रश्न उठ्न सक्छ। तर प्रेरित 4 अध्यायको 32मा यिनीहरूले एउटा यस्तो सङ्गतिलाई तयार पारेको थियो, यस्तो एउटा सेवकाईलाई तयार पारेको थियो जुन सेवकाईमा आफूमा भएको सबै थोकहरू चाहिँ एक अर्कामा बाँडचुँड गर्नुपर्ने थियो। त्यो कुनै पनि कसैको लागि हुन्थेन, त्यो सबै कुरो चाहिँ एक अर्काको साझा थिए भन्ने कुराहरू 32ले बताउँछ। विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्माको भएका थिए र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैन थियो, तर तिनीहरू सबै थोक साझा थिए। ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूको पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। अब हननिया र सफिराले गर्ने गल्तीभन्दा अगाडिको सेवकाई कस्तो थियो भने उनीहरूको केही कुरो पनि उनीहरूसँग रहेको उनीहरूको आफ्नो हुन्थेन, त्यो साझा हुन्थ्यो। हेर्नुहोस् है, यो एक प्रकारको एउटा सेवकाई प्रेरितहरूको सेवकाई थियो कि तिनीहरूले जे पनि आफू कमाउँथ्यो, धन सम्पत्ति, खानपिन, हरेक प्रकारको सुन चाँदी सबै कुरो चाहिँ त्यो दलमा, त्यो टिममा चाहिँ एकअर्कामा बाँडचुँड गरिन्थ्यो। कसैले पनि यो मेरो भन्थेन, यो मेरो प्रपर्टी हो, मैले किनेको, मेरो जमिन हो भन्थेन। तर यिनीहरूले आफ्नो सबै कुरो जे जे कुराहरू उनीहरूसँग हुन्थ्यो त्यो कुरा एकअर्कासँग बाँडचुँड गर्थ्यो। अब हननिया र सफिराको पहिलो भागमा हामी के देख्छौँ भने हननिया र सफिराले आफ्नो भएको सबै जमिन बिक्री पनि गरेको छैन। राम्ररीले पढ्नुभयो भने त्यहाँ के भेटाउनुहुन्छ भने जमिनको एक टुक्रा भनेर बताएको छ। यसको मतलब हननियाले आफ्नो डल्लै जमिन बिक्री गरेको होइन, हननिया र सफिराले उनीहरूले जमिनको केही टुक्रा बिक्री गरेको छ। तर बिक्री गर्दा यो पनि थाहा छ कि म जुन कुरा बिक्री गर्दैछु यो चाहिँ मैले प्रेरितहरूको अगाडि ल्याउनुपर्छ। यो कुरा उनीहरूलाई थाहा थियो, तर पनि उनीहरूले के डिसाइड गर्यो भने हामी सबै हाम्रो जमिनको टुक्रा बिक्री त गरेका छौँ, तर बिक्री गरेको पैसा चाहिँ सबै कुरो चाहिँ हामी प्रेरितहरूलाई नदिएर केही कुरो राख्नुपर्छ भन्ने डिसाइड गरेको छ। यो निर्णय गरेकोले गर्दाखेरि चाहिँ केही मात्रामा मात्रै जमिनको टुक्राको पैसा त्यसको अंश लगेर प्रेरित कहाँ चढाएको छ। तर त्यहाँनिर कस्तो मुभमेन्ट चल्दैछ भने एकदमै ठुलो रिभाइभलको मुभमेन्ट चल्दैछ। त्यहाँ अगमबानीको सेवकाईहरू छ, त्यहाँ छुटकाराको सेवकाईहरू छ, त्यहाँनिर परमेश्वरको आत्माले काम गरेको कुरा छ, केही कुरो पनि लुक्दैन, परमेश्वरको आत्माले बताइहाल्थ्यो। यो शक्तिशाली सेवकाईभित्र चाहिँ एउटा यस्तो घटना हुँदैछ कि कसैले कोही यस्तो पति पत्नी छ जसले चाहिँ आफ्नो जमिन बिक्री गरेर पनि प्रेरितहरूलाई चढाउनु पर्ने कुरा नचढाएर चाहिँ केही भाग चाहिँ लुकाएर राखेको छ। यो पनि पति पत्नीको सल्लाहको साथमा। यहाँ पढ्नुहोस् त फेरि एकपटक एक एकमा,
एकजना र तिनकी पत्नी सफिराले एक टुक्रा जमिन बेचे
दुईमा
र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा
एकछिन एकछिन, तिनकै पत्नीको जानकारीमा भनेर भन्दैछ, अनि
केही हिस्सा आफूसँग राखे।
आफूसँग राख्ने, यानि यो जुन भाग छ, यो परमेश्वरलाई चढाउनु पर्ने जुन भाग छ, यसमा केही हिस्सा राख्ने सल्लाह चाहिँ पति पत्नी दुइटैको छ। पतिको पनि छ भने पत्नीको पनि छ। धेरैचोटि हामी के गर्छौँ भने परमेश्वरलाई दिँदाखेरि यस्तै हुन्छ क्या त, कमाएर जब हामी परमेश्वरलाई दिनु पर्यो भने हाम्रो मनमा डाउट पैदा भएको छ, के गरौँ कसो गरौँ, सबै दिनु जरुरी छैन, परमेश्वर जान्नुहुन्छ हौ। पुरानो नियममा पो दशांश दिनुपर्ने रहेछ त, नयाँ नियममा त बाइबलले बताएको छ नि त दशांश दिनै पर्छ भन्ने छैन त। हृदयबाट दिएको परमेश्वर स्वीकार गर्नु, हृदयबाट हामी दिउँ न, जति दियो प्रभुले लिन्छ त। यस्तो प्रकारको सल्लाह पनि हुन्छ अहिलेको जेनेरेसनमा। तर तपाईँ अनि हामीले कस्तो प्रकारले दिँदैछौँ हेर्नुहोस् है। यहाँ पत्नी र पतिको सल्लाह अनुसार चाहिँ के अरे प्रेरितको अगाडि चाहिँ आफ्नो अंश परमेश्वरलाई दिने अंश चढाउँदैछ। कस्तो प्रकारले आफूलाई अलिकति राखेर त्यसपछि परमेश्वरलाई चढाउँदैछ। तर पत्रुसलाई यो कुरा थाहा भयो, हेर्नुहोस् है, पत्रुसलाई थाहा भयो अनि हनन्यालाई सोध्छ, तिमीले किन यस्तो गरेको है, तिमीले सब भाग परमेश्वरलाई चढाउँदैछौ। अनि यहाँनिर जस्तो पत्रुसले भन्छ, तलको तल तल हामी भेट्छौँ कि हनन्या चाहिँ त्यहाँनिर मरेको छ, उसको मृत्यु भएको छ। हेर्नुहोस् है, के भएको छ, के भएको छ? हनन्या के भएको छ? मरेको छ। सबभन्दा डरलाग्दो कुरा, परमेश्वरलाई दिने कुरामा यो व्यक्ति आफैलाई राखेर आफूलाई मन पर्दो, मलाई त जति दिनु मन लाग्छ त्यति म दिन्छु, त्यो दिएको अनुसार एक्चुली कन्डिसन के थियो भन्दाखेरि अघि मैले भन्दै थिएँ कि प्रेरितहरूमा केही कुरो पनि लुकिन्थेन, केही कुरो लुकाएर राखिन्थेन, उनीहरूको सबै कुरो साझा थियो। तपाईँकोमा पैसा छ, अगर इक्जाम्पललाई हामी प्रेरितहरू हौँ, यहाँनिर प्रेरितहरू भने तपाईँको पकेटमा जति छ 200, 400, 500, 100, 50 जे पनि थियो, यो तपाईँको होइन, यो हाम्रो हो। बुझ्दै हुनुहुन्छ? म तपाईँलाई कहानी सम्झाउँदैछु है मजाले। ल, प्रेरितहरूमा भएको जे कुरा पनि थियो त्यो साझा थियो, कुनै कुरा पनि उनीहरूले मेरो भन्न सक्थेन। अगर कसैले केही तपाईँहरूमध्ये कतिको जमिन होला, अगर जमिनको एक टुक्रा तपाईँले बिक्री गर्नुभयो, इक्जाम्पलको लागि तपाईँसँग 10 कट्ठा जमिन छ, एक कट्ठा तपाईँले बिक्री गर्नुभयो, अनि बिक्री गरेपछि चाहे त्यो जस्तो सुकै कारणले बिक्री गरे तापनि यो कन्फर्म थियो कि जे बिक्री गरेको थियो त्यो चाहिँ प्रेरितहरूकै हो, उसको मात्रै होइन। यो प्रकारको एउटा कन्डिसन थियो। अनि सबैले यस्तै प्रकारले यही कन्डिसनमा बसेका थिए कि मेरोमा गलामा सुन छ, यो पनि मेरो होइन, यो चाहिँ हाम्रो हो। मेरोमा जे कुरो अहिले मैले बोकेको छु यो पनि मेरो होइन, हाम्रो हो, यसलाई मैले मेरो भनेर पर्सनल लिन सक्दिनँ। अब यो प्रेरितहरूमध्ये कसैले पनि आफ्नो एक टुक्रा बिक्री गरेर प्रेरित कहाँ ल्याएन भने चाहिँ त्यो एउटा जुन प्रकारको साझा थियो एकअर्कासँग, त्यो धन सम्पत्ति एकसँग मिल्नुपर्ने त्यो कुरा पुरा हुन्थेन। अब हनन्या र सफिराले यही मिस्टेक गर्यो कि उसले आफ्नोमा भएको कमाइलाई कस्तो प्रकारले गर्यो भने श्रीमतीसँग त पक्का सल्लाह गरेला, उनीहरूको विवेकले पक्का भनेला, हे अलिकति त राख्नुपर्छ हौ, सबै कुरो दिएर कहाँ हुन्छ हौ, अलिकति त राख्नुपर्छ नि, अलिकति त घरमा पनि चाहिन्छ नि त हौ, अलिक घरको कुराको लागि पनि चाहियो नि त, घरमा पनि त कति कुराहरू खाँचो पर्छ, सबै दिएर हुन्छ भनेर श्रीमतीले भन्यो होला नि त, घर चलाउने त उही त हो। सफिराले त अलिकति सोच्यो होला नि त, अन्त बुढाबुढीको सल्लाह अनुसारले केही अंश घरमा राखेर चढाएको छ। तर वास्तवमा परिस्थिति कस्तो छ भने उनीहरूले राख्नुहुन्थेन। यो कुरा हनन्या र सफिरालाई पहिल्यै थाहा थियो, त्यसले गर्दा सबै कुरो साझा थिए भन्दैछ। हनन्या र सफिरालाई अगर यस्तो प्रकारको थाहा नभएको भए सायदै हनन्या पनि मर्थेन अनि सफिरा पनि मर्थेन। तर हनन्या र सफिराले यो कुरा थाहा छ, कन्डिसन के हो भने जे कुरो हाम्रो, यो हाम्रो होइन, यो प्रेरितहरू, हामी प्रेरितहरूको हो भन्ने चाहिँ थियो। तर उनीहरूको डिसाइड के थियो भने यो होइन, हामी अलिकति राख्नुपर्छ, हामीले जमिनको एक टुक्रा बिक्री गरेको छौँ, यो हाम्रो निम्ति पनि हुनुपर्छ भन्ने विचार राख्छ। अब समस्या के छ भन्दाखेरि यहाँनिर पतिले आफ्नो पतिले पत्नीसँग सल्लाह गर्दाखेरि केही भागमा पत्नीले आफ्नो लागि राखे अनि पतिले केही भाग चाहिँ प्रेरितको अगाडि लिएर आए। वचनले भन्छ कि पत्रुसले यो कुरा सोधेको छ। के सोधेको छ? 3मा, ए हनन्या, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? अब यसरी प्रश्न गर्दैछ पत्रुसले, तिमी किन झुट बोल्दैछौ? हाँ, किन परमेश्वरको उपस्थितिमा तिमीले झुट बोल्दैछौ? किन तिमीले सबै ल्याए भनेर सोध। यहाँनिर पत्रुसको प्रश्नले यो पनि बताउँछ कि हनन्याले प्रेरितहरूलाई चढाउँदाखेरि यसरी पनि भने कि मैले मेरो जमिनको टुक्रा बिक्री गरेको सबै पैसा यही हो भनेर पनि झुट बोले। यो पनि त प्रमाण हो। पत्रुसको प्रश्नले यो पनि बुझिन्छ कि हननियाले परमेश्वरको उपस्थितिमा झुट बोलेको छ। धेरै इसाईहरूमा समस्या के छ भने परमेश्वरलाई हामी छलेर दिने कोसिस गर्छौँ। धेरैचोटि यो सोच्छौँ कि परमेश्वरलाई केही कुरो थाहा छैन, तर तपाईँ भित्र भएको हृदय विवेकमा भएको चलेको कुरा परमप्रभुलाई थाहा हुन्छ। नभए पत्रुसले कहिले पनि यसरी भन्थेन। पत्रुसलाई परमेश्वरको आत्माले भन्दैछ कि तिमीले छल्दैछौ, तिमीले झुट बोल्दैछौ, परमेश्वरको उपस्थितिमा तिमीले सही प्रकारले दिएको छैनौ। धेरैचोटि नि हाम्रो मनमा पाप बोकेर हामी परमेश्वरलाई दिन्छौँ, त्यसले गर्दा हाम्रो दियाइ नै कम्ती हुन्छ, हाम्रो दियाइ नै सही हुँदैन, हाम्रो दियाइको ढङ्ग नै भएको हुँदैन। तर यहाँनिर पत्रुस परमेश्वरको आत्मालाई यो कुरा थाहा भयो कि परमेश्वरको आत्माले पत्रुसलाई भने तिमीले किन छल्दैछौ, किन परमेश्वरको उपस्थितिमा झुट बोल्दैछौ? अनि यो कुरा सोद्धाखेरि यो घटना भएको छ। अब के भयो भन्दाखेरि जब पत्रुसले यो कुरा सोधे त्यतिखेर उसको भेट पनि ग्रहण भएन, उसले जुन जमिनको टुक्रा बिक्री गरेर जुन चढाएको थियो त्यो पनि स्वीकार भएन, तर उसको के भएको छ?
मृत्यु।
मृत्यु भएको छ। अब त्यसपछि तल फेरि सफिराको घटना, सफिरालाई पनि सोध्दैछ। यहाँ परमेश्वरको वचनमा हेर्नेछौँ। 7 देखि पढौँ त।
जे भइसकेको थियो सो थाहा नपाई प्राय 3 घण्टापछि तिनकी पत्नी पनि भित्र आई। पत्रुसले त्यसलाई सोधे, मलाई भन्, तिमीहरूले जमिन त्यत्तिकै बेचेका हौ? अनि त्यसले भनी, ज्यू, त्यतिमै।
अब यहाँनिर के हुँदैछ भने हननियाले त यसरी डिक्लेयर गरेको छ कि मैले जुन जमिनको टुक्रा बिक्री गरेको छु त्यसको सब थोक ल्याएर मैले प्रेरितबाट ल्याएको छु। तर जब यो प्रश्न फेरि श्रीमतीलाई सोध्दैछ, अब श्रीमतीले पनि झुट बोल्दैछ। श्रीमतीले सोध्दैछ कि साँच्चै तिमीले जमिन यतिमै बिक्री गरेको, तिमीले जुन पैसा ल्याएको छौ यही पैसामै जमिन बिक्री गरेको? अनि यहाँनिर उसको पत्नीले 3 घन्टा पछि सोद्धाखेरि यो पत्नीले पनि के भन्दैछ भन्दाखेरि अँ हजुर यतिमै बिक्री गरेको भनेर झुट बोल्दैछ। हेर्नुहोस् है परमेश्वरको उपस्थितिमा। अनि 9मा,
तर पत्रुसले त्यसलाई भने, तिमीहरूले प्रभुका आत्माको परीक्षा गर्न कसरी मिलेर मत गर्यौ? हेर, तिम्रा पतिलाई गाड्नेहरू ढोकामै छन् र तिनीहरूले तिमीलाई बोकेर बाहिर लैजानेछन्।
अनि 10,
अनि तुरुन्तै त्यो उनका पाहुनेर लडी र प्राण त्याग गरी। जब जवानहरू भित्र आए, त्यसलाई मरिसकेकी देखेर बाहिर बोकेर लगे र त्यसको पतिको नजिकमा गाडिदिए।
11,
सारा मण्डलीमाथि र यी कुरा सुन्ने सबैमाथि ठुलो डर छायो।
यहाँ हेर्नुहोस् त, पछि गएर श्रीमती पनि मरेको छ, किनभने परमेश्वरको उपस्थितिमा यो श्रीमतीले पनि ढाँटेको छ, उसले झुट बोलेको छ परमेश्वरको उपस्थितिमा कि मैले पनि जमिन जुन टुक्रा बिक्री गर्थ्यो त्यसको पैसा यति नै हो भनेको छु भन्ने प्रमाण त्यहाँनिर बताएको छ। अनि अब ढोकामै उसको श्रीमानलाई लाँदै गर्दाखेरि ढोकामै उसको लास पुग्दा पुग्दै श्रीमतीले पनि झुट बोलेको छ अनि श्रीमतीको पनि मृत्यु भएको छ अनि दुईजनालाई एकसाथ गाडेको छ भन्ने घटना छ। तर त्यसपछि तल के लेख्छ भने त्यहाँ भएको मानिसहरूमा ठुलो डर भय छायो भन्ने शब्द इस्तेमाल गरेको छ। अब कुरा के छ भने हामी धेरैचोटि नि परमेश्वरलाई दिनको निम्ति विवेकलाई तयार पार्छौँ अनि हृदय तयार पार्छौँ, अन्त मात्र दिन्छौँ। तर जुन दिन विवेक हाम्रो दूषित हुन्छ, जुन दिन हाम्रो विवेकले पाप गर्छ, जुन दिन हाम्रो विवेकले गलत विचार गर्छ, जुन दिन विवेकले गलत निर्णय गर्छ, तब हृदयले त्यो कुरालाई एक्सेप्ट गरेर जिउने काम गर्छ। समस्या कहाँ छ भने हामी इसाईहरूमा हामी विवेकमा पाप गर्छौँ, मनमा पाप गर्छौँ, अनि यो पाप चाहिँ हृदयमा आउँछ, अनि हृदयमा आएपछि डल्लै शरीरले त्यही अनुसार काम गरेको हुन्छ। हामी इसाईहरूमा जब पनि हामी प्रभुलाई दिने कुरा आउँछ तब यो सोच्छौँ हामी के अरे सबै दिनु र परमेश्वरलाई दिनु जरुरी छ र, के हाम्रो परिवार छैन र? हाम्रो विवेकमा हाम्रो थुप्रै कुरा खेलेको हुन्छ प्रिय। अनि जब विवेकमा खेल्छ तब हृदयले त्यसलाई रिसिभ गर्दै गरेको हुन्छ। विवेकले जे भन्छ त्यो रिसिभ गर्दै गरेको हुन्छ। अनि रिसिभ गर्दै गरेको बेलामा यो हृदयले जे कुरा इच्छा गर्छ अनि त्यहाँबाट डल्लै शरीरको अङ्गहरूले त्यो अनुसार काम गर्दै गरेको हुन्छ। धेरैचोटि हामी आपसमा यसरी विवाद पैदा गर्छौँ, कि परमेश्वरलाई दिनु कि नदिनु भन्ने प्रश्न हाम्रो जीवनमा उठेको हुन्छ। धेरैचोटि हामी यो प्रकारले विचार गरेको हुन्छौँ कि परमेश्वरलाई दिनु सही छ या छैन। धेरैचोटि म एउटा भाइको घटना म तपाईँलाई बताउनु पर्यो। हस्बेन्ड वाइफ हुनुहुन्छ, बहिनी चाहिँ बाहिर काम गर्नुहुन्छ, भाइ चाहिँ घरमै यताउता लेबरहरू मिस्त्री काम गर्छ, अनि उसको श्रीमती चाहिँ बाहिर काम गर्छ। अनि उसले यसरी मलाई भन्यो मेरो घरमा आएपछि, खोइ हो कति गर्दा पनि हुँदैन, हर महिना चाहिँ 25-30 हजार पैसा पठाउँछ तर हातमा 10 रुपियाँ पनि रहँदैन। अनि मैले उसलाई भने, के तिमीले परमेश्वरलाई दिन्छौ? के परमेश्वरको भाग तिमीले चढाउँछौ? उसले भन्छ, पास्टर मेरो हातमा त पैसै रहँदैन, म कुन चाहिँ पैसा चाहिँ प्रभुलाई चढाउनु? अन्त मैले उसलाई भने, पहिलो तिमीले परमप्रभुको निम्ति यो विवेकमा पहिलो स्थान दिनुपर्छ, तब मात्र त्यसले हृदयभित्र काम गरेको हुन्छ। यो विवेक चाहिँ दूषित भएन भने यो हृदयले त्यो विवेकको कुरालाई एक्सेप्ट गरिरहेको हुन्छ, अनि हृदयले जे कुरा गरेको हुन्छ परमेश्वरले स्वीकार गर्नुहुन्छ। अब यहाँ के भयो भन्दाखेरि यो भाइले चाहिँ आफ्नो जीवनमा कमाएको एक पैसा नरहेको कारण चाहिँ अहिलेसम्म उसले प्रभुलाई दिएको रहेन रहेछ। त कहाँबाट हुन्छ? प्रेरितहरूले जब पनि एकसाथ बसेर खान्थे, मिलिजुली खान्थे, उनीहरूलाई केही कुरोको अभाव थिएन, कहिले दुःख थिएन, किनभने उनीहरूको हृदयले नै परमेश्वरको निम्ति दिनको निम्ति उनीहरू तयार भएको थियो। उनीहरूको विवेकले नै उनीहरूले यो डिसाइड गरेको थियो कि जे कुरो मेरो हो त्यो मेरो होइन, यो चाहिँ हाम्रो हो। आमेन।
आमेन।
धेरैचोटि हामी हाम्रो प्रपर्टीमा मैले कमाएको, मैले गरेको, यो मेरो हो भन्ने डिसाइड गर्छौँ। तर यहाँ मेन्टालिटीमा, यहाँ हाम्रो विवेकमा यो तयार हुनुपर्छ कि यो सब प्रभुको हो। जब यो कुरा हाम्रो विवेकमा तयार हुन्छ तब हृदयले अटोमेटिक प्रभुको निम्ति दिनु हिचकिचाहट हुँदैन। आमेन। बोल येशू मसीह की।
जय।
र हाम्रो विवेकले पाप गर्छ अनि हाम्रो मनले पाप गर्छ, अनि त्यसले हृदयमा बास गर्छ, अनि हृदयले त्यो कुरा गरेपछि कहिले पनि परमेश्वरले स्वीकार गर्नुहुन्न। म अर्को घटना बताउँछु। रिटायर भयो एकजना दाजु हुनुहुन्छ, उहाँले 5-6 लाख रुपियाँ थाप्नुभयो। मैले यसरी भने उहाँलाई, पहिलो स्थान परमप्रभुलाई दिनु है दाजु, पहिला प्रभुलाई सम्झिनु, सानो भए पनि प्रभुलाई दिनु, प्रभुलाई चढाउनु है भनेर मैले सम्झाएँ। उहाँले हुन्छ भन्नुभयो, तर 10 रुपियाँ पनि प्रभुलाई दिनु भएन। इँटा झार्नुभयो, घरको लागि सरसामान झार्नुभयो, घर पनि बनाउनु भयो, सबै कुरो बनाउनु भयो, स्कुटी किन्नुभयो, रिटायर भइसक्नुभयो, सबै कुरो गर्नुभयो। एउटा छोरालाई पैसा दियो, एउटा छोरालाई स्कुटी किन्यो, सबै गरेर हिजो अस्ति मैले सुनेको ब्याङ्कको एकाउन्ट चाहिँ पुरै खाली भयो अरे। अनि चिया खानु पनि अर्कोले लानुपर्ने, नास्ता खानु पनि अर्कोले लानुपर्ने, घुमाउनु पनि अर्को गाडीमा जानुपर्ने, छैन पैसा। 6-7 लाख रुपियाँ थाप्ने मान्छेकोमा साल नभइकन पैसा सक्नु भनेको चाहिँ अनिकाल लाग्नु हो, किनभने उसले चाहिँ परमप्रभुलाई विवेकमा तयार गरेको छैन। परमप्रभुलाई दिनको निम्ति उसको विवेक तयार छैन। उसको आफ्नो विवेक के, ह्याट किन परमप्रभुलाई दिनु, के को जरुरी, मैले कमाएको मेरो हो। यो विवेकताले गर्दा कारणले गर्दाखेरि नै मानिसहरू परमेश्वरको आशिषदेखि वञ्चित हुन्छ। मानिसहरूको विवेकमा जे कुरो खेल्छ त्यो कुरा उनीहरूले हृदयमा पैदा गर्छ, अनि हृदयबाट नै त्यो कुरा निस्किन्छ। अनि त्यसले गर्दाखेरि परमप्रभुलाई दिनको निम्ति कतिजना हिचकिचाउँछ। नभए जसको विवेक परमेश्वरको निम्ति तयार छ अनि जसको हृदय परमेश्वरको महिमाको निम्ति तयार छ, त्यो व्यक्तिले परमेश्वरलाई दिनको निम्ति कहिल्यै हिचकिचाउँदैन, उसको हात कहिले भारी हुँदैन, जहिले पनि परमप्रभुको निम्ति केही गर्छु भन्ने इच्छा गरेको हुन्छ। आमेन।
आमेन।
तर यो कुरा उनीहरूमा भएकाले गर्दाखेरि धेरै समस्या भएको हुन्छ। अब के हुन्छ भन्दाखेरि धेरै व्यक्तिहरूको हृदय जुन छ, जुन विवेक छ, जुन मन छ, त्यो मनको कुरालाई लिएर चाहिँ हृदयले डोर्याइरहेको हुन्छ। अनि धेरै मानिसहरूमा के समस्या छ भन्दाखेरि हृदयसम्म आउनको लागि चाहिँ उसको विवेकले काम गरेको हुनुपर्छ, तर विवेकले काम नगरेको कारणले गर्दाखेरि चाहिँ हृदय पनि त्यो कुराको निम्ति तयार भएको हुँदैन। त्यसले गर्दाखेरि यहाँ कन्फर्म हुनुपर्छ कि म परमप्रभुको निम्ति मैले केही कुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ कन्फर्म हुनुपर्छ। यहाँ कन्फर्म भयो भने त्यो व्यक्तिको हृदय त्यो कुराको निम्ति तयार हुन्छ। एक इक्जाम्पलको लागि कसैले केही प्लान गर्छ, इक्जाम्पलको लागि कसैले घर बनाउनु छ, तपाईँहरू कोही हुनुहुन्छ तपाईँहरूको घर बनाउनुको निम्ति तपाईँहरू चिन्तित हुनुहुन्छ? तपाईँको पहिला यो विचार कहाँ आयो? यहाँ आयो कि आएन? अब तपाईँको मनमा यो कुरा खेलेको छ कि छैन? हृदयमा कहिले बनाउनु कहिले बनाउनु भएको छ कि छैन? यसलाई अराएको छ कि छैन? यो हृदयले त्यो चिन्ता बोकेर बसेको छ कि छैन? यहाँ मन दुखेको छ कि छैन? कहिले बनिन्छ जस्तो लागेको छ कि छैन? हो, यही कुरा हो। यहाँ पहिला चाहिँ दिनु भनेर तयार पार्नुपर्छ। तब यहाँ जब ठोक्नु सुरु हुन्छ नि, हृदय भुक भुक हुनु थाल्छ। जब हृदय भुक भुक हुनु थाल्छ नि, तपाईँलाई परमेश्वरलाई नदिई तपाईँलाई शान्ति नै लाग्दैन। समस्या यहाँ छ कि हाम्रो विवेक तयार छैन। त्यसले गर्दाखेरि धेरैचोटि हामी प्रभुलाई दिन्छौँ नि, दिएपछि कोही बेला इमोसन भएर मन दुखेर रुएर म त प्रभुलाई दिन्छु, तर यहाँ तयार नभएकोले गर्दाखेरि चाहिँ दिइसकेपछि पनि फेरि मनमा शङ्का आउनु सुरु गर्छ। किन भन्दाखेरि ठिक गरेँ कि गरिनँ हौ जस्तो हुन्छ तपाईँलाई। त्यसले गर्दा विवेकमै यो तयार पार्नुहोस् कि म मेरो जीवनबाट मैले परमप्रभुलाई दिनुपर्छ। आमेन। तब कसैले पनि तपाईँलाई भड्काउनु सक्दैन तपाईँलाई प्रभुमा दिनको निम्ति। तपाईँको दिमागले नै डिसाइड गरेको हुन्छ अनि मनले तयार पारेको हुन्छ कि मैले प्रभुलाई दिनुपर्छ। पहिलो तिमोथी 6:10 के लेखेको छ? किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। यसलाई छोडिदिनुहोस् यो लाइनलाई। तलपट्टि हेर्नुहोस्, पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेको छ। अब तल के लेखेको छ? र धेरै पीडाले तिनीहरू हृदय घोचेको छ। पहिला के भएको छ? उसको मनमा के भएको छ? मनले के गरेको छ? कुमार्गतिर लगेको छ अनि उनीहरूको हृदय घोचेको छ। उनीहरूको मनमा प्रब्लम सुरु भयो अनि त्यसले हृदयसम्म असर गरेको छ। वचनले के भन्नु खोजेको छ भने हरेक कुरा जब हामी परमप्रभुलाई दिन्छौँ, लोभ भन्ने कुरा कहाँबाट? दिमागबाट सुरु हुन्छ, यहाँबाट। अनि गएर कहाँ जान्छ? हृदयमा। यहाँबाट कहाँबाट जान्छ? हृदयमा। बिचरा ताने ताने छ। दिमागमा तयार गर्यो, मनले भित्र हृदयले डोर्यायो। मनले तयार गर्यो, हृदयले डोर्यायो। मनमा आएको कुरा हृदयमा डोर्यायो। यो चाहिँ किन भएको भन्दाखेरि चाहिँ तपाईँले जे दिमागमा डिसाइड गर्नुभएको छ, अब यो कुरा नै तपाईँको हृदयले काम गर्न सुरु गर्छ अनि त्यो कुरामा तपाईँ लागि पर्नुहुन्छ। तर जब तपाईँको विवेकले परमेश्वरलाई दिनको निम्ति तयार गर्छ, तपाईँको हृदय पनि त्यो कुराको निम्ति तयार भएको हुन्छ भने तपाईँ परमप्रभुको निम्ति तपाईँ दिन सक्नुहुन्छ। आमेन। अनि यहाँनिर मैले त्यसले गर्दा लेखेको लोभमा, लोभ कहाँ आउँछ? लोभ कहाँ आउँछ? मुटुमा आउँछ? यहाँ आउँछ। लोभ कहाँ आउँछ? यहाँ टाउकोमा यसो गर्नुहोस् त, यहाँ आउँछ। कहाँ आउँछ? यहाँ ढाडमा आउँछ? हजुर, खुट्टामा आउँछ? यहाँ लोभ पैदा हुन्छ। अनि जब यहाँ लोभ पैदा हुन्छ नि, त्यसले हृदयलाई असर गरेको हुन्छ। अनि परमप्रभुको दिनु कुरामा चाहिँ मान्छे कहिले लोभी हुनुहुँदैन। जुन दिन त्यो मान्छे लोभी हुन्छ नि, त्यो दिन त्यो मान्छेले चाहिँ त्यो आफ्नो मनलाई त्यसरी कहिले प्रभुको लागि दिँदैन। चाहे जति नै कमाओस्, जति नै जे कुरो गरोस्, चाहे त्यसको जति नै पैसा होस्, तर त्यसले कहिले प्रभुलाई दिँदैन। किनभने त्यसको विवेकले नै डिसाइड गरेको छ लोभ गर्नको निम्ति। है, दिनै पर्छ छ र हाम्रो मन प्रभुमा छ त, भइगयो त, सेवा गरिरहेको छौँ त, प्रार्थना गरिरहेको छौँ त, दिनु जरुरी छैन। सेवामा कटेज फेलोसिपमा विश्वासीहरू आउँदैछ, सेवा हुँदैछ, मासु भात खुवाउनुपर्छ र जरुरी छ? खान्छ नि, तातो पानी दिएर पठाउनुपर्छ। हेर्नुहोस् त, विचार कहाँबाट पैदा हुँदैछ? उनीहरूको हृदयले नै प्रभुको निम्ति के गर्ने तयार छ। यहाँ सुरु भयो नि त, यहाँ सुरु भएकोले गर्दाखेरि हृदयले त्यसरी अराउँदैछ अनि डल्लै बडीको स्ट्रक्चर त्यस्तै हुन्छ अनि त्यस्तै गर्छ। अनि केही कुरो किन्नु जाँदा, मासु किन्नु जाँदाखेरि 5 किलो किन्नु पर्ने मासु खाओस् न हौ विश्वासीले खान, होइन हौ बेसी हुन्छ, 2 केजी किन्नुपर्छ। अब सुरु गर्यो। चामल किन्नु गयो, 5 केजी चामल किन्नु पर्ने सेवाको लागि, फट केजी जति किने पनि हाम्रो विश्वासमा कहिले पुग्दैन, अलिअलि दिनुपर्छ नि। मासुमा अलिक बेसी पिरो हाल्नुपर्छ, कम्ती खान्छ। होइन, अगर तपाईँको विवेकले परमेश्वरको निम्ति दिनुपर्छ भनेर डिसाइड गर्छ भने तपाईँ प्रभुको निम्ति आफ्नो सब थोक दिन सक्नुहुन्छ। आमेन। र तपाईँ कन्फर्म हुनुहोस् कि तपाईँ परमेश्वरको निम्ति कस्तो प्रकारले तयार हुँदै हुनुहुन्छ। अब यहाँ हेर्नुहोस्, ठिक उल्टा लेखेको छ फिलिप्पी 4:7मा, र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई। हेर्नुहोस् है, यो उल्टा छ। अघिको वचनमा के थियो? एकछिन ल खिच्ने अरे, एकछिन फेरि रिपिट। अघिको वचन लोभ मनमा, त्यहाँबाट हृदयमा। अब अहिलेको वचनमा परमेश्वरले कसरी काम गर्नुहुन्छ? मनमा काम गर्नु होइन, अब हृदयदेखि मनलाई काम गर्नुहुन्छ। किनभने परमप्रभुको नजरमा हृदय इम्पोर्टेन्ट हो। परमेश्वरले हृदय हेरेरै विचार गर्नुहुन्छ। पहिलो सामुएल 16 अध्याय के हेरेर? हृदय हेरेर। अब परमेश्वरको काम गर्ने तरिका, मानवताको काम गर्ने तरिका, हामी दिमागलाई अराउँछौँ अनि मुटुलाई चलाउने काम गर्छौँ, तर परमेश्वरले हृदयलाई काम गर्नुहुन्छ अनि हृदयदेखि मनलाई परिवर्तन गर्नुहुन्छ। आमेन। बोलो येशू मसीह की। अब यहाँ के लेखेको छ? तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ भन्ने शब्द इस्तेमाल गरेको छ। वचनलाई उल्टा पारिदिएको छ। पहिलो, लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर भयो अनि तिनीहरूको हृदय घोचियो। अब परमेश्वरको वचनले कसरी चाहिँ मलमपट्टि गर्दैछ? हृदयद्वारा तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। यो पनि वचन यसको तल हेर्नुभयो भने फाइनेन्सियल कुराहरूको विषयमा लेखेको छ। यहाँ के भेटाउनुहुन्छ भन्दाखेरि परमेश्वरले अब हामी हृदय, हाम्रो दुखेको हृदय, जुन हृदय टुटेको छ, जुन हृदय प्रभुको निम्ति तयार छैन, त्यो हृदयहरूलाई अब परमप्रभुले निको पार्न चाहँदै हुनुहुन्छ। आमेन। जब तपाईँको हृदयमा मलमपट्टि लाग्छ, तपाईँको हृदय सान्त्वना पाउँछ, तपाईँको हृदयले निको हुन्छ, तपाईँको हृदयमा सान्त्वना आउँछ भने तपाईँको विवेकले पनि त्यहाँबाट काम गर्न सुरु गर्छ। यो परमेश्वरको काम हो। र आज मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ एउटै नै हो। भेटाउनु भयो? फेरि एकपल्ट हेर्ने। हननिया र सफिरा जस्तो हुने कि परमेश्वरले चाहे जस्तो हुने? हननिया र सफिराले त विवेकमै पाप गर्यो अनि हृदयले त्यो कुरा नै गर्यो। तपाईँले हामीले विवेकमै परमेश्वरको विरुद्धमा रचना रच्छौँ भने हननिया र सफिरा जस्तै हाम्रो जीवन पनि नाश हुन्छ। हामीले जीवनमा जति नै कमाए पनि, जति नै धन थुपारे पनि नि त्यसमा आशिष रहँदैन प्रिय। त्यसले गर्दा याद गर्नुहोस्, परमप्रभुलाई दिनु चाहिँ नोक्सानी होइन, फाइदा हो। परमप्रभुको निम्ति तपाईँ दिन चाहनुहुन्छ, त्यसको निम्ति चिन्ता गर्नुहोस्। परमप्रभुले तपाईँलाई प्रशस्तको आशिष दिनुहुन्छ। आमेन। म पुरानो कुरा याद आउँछ मलाई, सारपतको विधवाको घटना तपाईँलाई थाहा छ? एलियालाई परमेश्वरले भन्नुभयो, जाऊ, मैले खटाइसकेको छु, एउटा औरत छ जसले चाहिँ अन्तिम भोजन खानु आँटेको छ, उसलाई जाऊ अनि माग, मैले उसलाई भनेको छु भन, अनि तिमीले त्यो पाउनेछौ। अनि पिठो र अलिकति तेल होइन लिन्छ, अनि उसले भन्छ प्लिज यस्तो नगर्नुहोस्, किनभने यो खाएर म र मेरो छोरा अब हामी मर्न आँटेको छौँ। तब एलियाले भन्छ होइन, यो परमप्रभुले मलाई भन्नुभएको, मलाई देऊ। यहाँनिर यस्तो वर्ड पनि चलाएको छ नि, यो दिने बित्तिकै तिम्रो घरमा कहिले अनिकाल हुँदैन, ग्यारेन्टी लु म लेखेर दिन्छु। त्यस्तो केही पनि छैन त्यहाँ। एउटै कुरा भनेको छ कि यो मलाई खाना देऊ। तब उसले परमेश्वरको कुरा गर्दाखेरि चाहिँ यो सारपतको विधवा सरेन्डर हुन्छ अनि उसले चाहिँ यो खानेकुरा दिन्छ, लिमिटेड छ, तर उसको विवेकले यो तयार पार्यो कि यो मैले परमप्रभुको निम्ति दिँदैछु। उसको विवेकले यो डिसाइड गरेको छ, हे परमप्रभुको कुरा आयो, अब चाहिँ म कम्प्रोमाइज गर्दिनँ, म दिन्छु, चाहे यो एलिया जस्तो सुकै होस्, तर मेरो विवेकले यो भन्दैछ कि परमप्रभुको कुरा हुँदैछ, म दिन्छु। जब एलियाले दियो नि, सारपतको विधवाले दियो नि, तपाईँलाई थाहा छ अनिकाल परुन्जेलसम्म त्यो घरमा पिठो कहिले कम्ती भएन। आमेन। यो विश्वास गर्नुहोस्, दिमागबाट यो डिसाइड गर्नुहोस् कि म परमप्रभुको निम्ति दिँदैछु। यो मन त के भन्नु, डाइरेक्ट यसबाटै लानुभयो भने त यो मनले कता कता लान सक्छ, एकैछिनमा तपाईँलाई इमोसन बनाउन सक्छ। तर विवेकले यो डिसाइड गर्नुहोस् कि मैले परमप्रभुको निम्ति दिनुपर्छ। मेरो हरेक दुःखमा, सुखमा, हरेक परिस्थितिमा मैले मेरो हातहरू प्रभुको निम्ति खोल्नुपर्छ। आमेन, आमेन। अनि कतिको को के सोच्छ भन्दाखेरि त्यसले खान्छ, त्यसलाई त भक्कु छ। अरे होस् न भक्कु, उसको लागि तपाईँ किन चिन्ता गर्छ?
कतिले के भन्छ, त्यो पास्टरको त पुरा गाडी घोडाहरू छ, त्यसलाई चाहिँ किन दिनु? अरे उसको लागि तिमी किन चिन्ता गर्छौ? तिमी चिन्ता गर कि तिम्रो हृदयले कस्तो डिसाइड गर्दैछ। तिमी यो चिन्ता गर कि तिम्रो विवेक परमेश्वरको निम्ति दिनको निम्ति तयार छ कि छैन। अगर छ भने चिन्ता नगर, त्यो जहाँ जाँदैछ आशिष तिमीलाई फर्केर आउँछ। आमेन, आमेन। यो डिसाइड गर्नुपर्छ। विश्वासीको, परमेश्वरलाई दिने व्यक्ति, परमेश्वर छोराछोरीको कहिले पनि यो निर्णय हुँदैन कि यो पैसा कहाँ जाँदैछ। यो निर्णय हुनुपर्छ कि मैले परमप्रभुलाई कुन चाहिँ हृदयबाट दिँदैछु। बाँकी बात परमप्रभुको हातमा हो। उहाँले जे गर्नुहुन्छ हाम्रो निम्ति असलको निम्ति गर्नुहुन्छ। आमेन। र त्यसले गर्दाखेरि तपाईँले परमप्रभुलाई कुन चाहिँ हृदयबाट दिँदै हुनुहुन्छ अनि कुन चाहिँ विवेक तयार पार्दै हुनुहुन्छ इम्पोर्टेन्ट हो। अगर यो तपाईँको तयार छ भने कहिले पनि तपाईँले परमप्रभुलाई दिनको निम्ति तपाईँ हिचकिचाउँदैन। जहिले पनि तपाईँले आफ्नो परमेश्वरलाई बेस्ट दिने कोसिस गर्नु। तपाईँलाई थाहा छ, मेरो बाबा कुरा गर्नु पऱ्यो, मेरो बाबालाई जहिले पनि बाबा यो 50 रुपियाँ लिएर जाऊ अनि चिनी किनेर लिएर आइदेऊ ल भने पनि यस्तो नोट फर्काएर छ, जुन नोट चाहिँ एकदम राम्रो छ नि त्यो नोट चाहिँ यस्तो अर्को गोजीमा हाल्छ। किन हालेको भन्दाखेरि भेटीमा चाहिँ राम्रो नोट चढाउनुपर्छ भनेर भन्छ। हेर्नुहोस् त, यहीँ उसको दिमागमा इन्स्टल छ कि परमप्रभुलाई मैले मेरो बेस्ट दिनुपर्छ। जहिले पनि राम्रो नोट चाहिँ चेपेर राख्छ, कहीँ भेट्यो भने पनि साट्छ बरुन्दा, अनि भेटी दिँदाखेरि जहिले पनि राम्रो नोट परमप्रभुलाई दिन्छ, चेपेर राख्छ। किन थाहा छ? उसले यहीँ इन्स्टल गर्यो कि मेरो परमप्रभुलाई मैले बेस्ट दिनुपर्छ। आमेन। र यो इम्पोर्टेन्ट हो प्रिय। जब हामी यहीँ तयार पार्छौँ भने कसैले तपाईँलाई भरमाउन सक्दैन अनि तपाईँ परमप्रभुको निम्ति दिन सक्नुहुन्छ। यो डिसाइड गर्नुहोस् कि मेरो विवेकले पनि यो सोच्नुपर्छ, मलाई के होइन, म परमप्रभुको निम्ति दिनै पर्छ। दशांश पुरानो नियम नयाँ नियममा छैन त, अरे नहोस् न त, तर तपाईँ कुन चाहिँ दशांश नयाँ नियममा छैन त भन्नु यो विवेकमा आउनु नै तपाईँले नकारात्मक कुरालाई तयार गर्दै हुनुहुन्छ। तर जुन दिन तपाईँले आफ्नो सब थोकबाट परमेश्वरलाई दिन्छौँ, परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। सब थोक दिन्छु म भन्ने गीत गाउनु सजिलो छ नि। दिने बेला पुरानो नोट खोजेर निकालेर यो त दोकानमा पनि चलेको छैन, दिइहाल्नु हौ यही आज त। मनमा भएको होइन त, त्यो यही भएको। यो शुद्ध पार्नुहोस्, तब तपाईँको सबै कुरो हृदयबाट शुद्धताको कुरा निस्किन्छ। आमेन, आमेन। अनि कहिले पनि तपाईँलाई महिना मऱ्यो भने नि घरको रासनको चिन्ता हुँदैन, पहिला परमप्रभुलाई दिनुपर्छ भन्ने चिन्ता हुन्छ। किनभने यहाँ इन्स्टल गरिसकेको छ कि मैले परमप्रभुलाई दिनुपर्छ। यहाँ आएर डेली परमेश्वरको वचनबाट दशांश देऊ, भेटी देऊ भनेर प्रचार गर्नु पनि पर्दैन। हरेक विश्वासीले यहाँ इन्स्टल गर्नुपर्छ कि मलाई भनोस् या नभनोस् तर मैले परमप्रभुलाई दिनुपर्छ। आमेन। यो चाहिँ हुनुपर्छ। थाहा छ मेरो घरमा, जहिले पनि पास्टर, अहिले त हामी व्यस्त भएर प्रायः आउँदैन, हाम्रो घरमा कसैले पनि भेट्दैन हामीलाई। प्रायः भेट्यो भने कि त ओछानबाट आँखा मार्दै गरेको बेलामा भेट्छ, या त निदाउँदै गरेको बेलामा भेट्छ, अनि दिनभरि चाहिँ भेट्दैन। तपाईँहरू पनि कोसिस नगर्नुहोस् है, फोन नगरी सरप्राइज भनेर पास्टर बोलाई फेरि सरप्राइज भनेर सालगिरामा जानु कोसिस चाहिँ नगर्नुहोस् है। तपाईँ सरप्राइज हुँदैन कि, किनभने म हुँदिनँ हत्तपत्त। म त छटपटिने मान्छे, घरि कता कुद्छु घरि कता। एक दिन मलाई मेरो श्रीमतीले आज त घरमा बस न हौ भने आमामा मुड बिग्रेर छटपटी भएर त्यो बानी नभएको घरमा बस्ने। अनि के भयो भन्दाखेरि पहिला चाहिँ हामी घरमा प्रायः हुन्थ्यौँ, अनि मेरो त्यस्तो केही पनि थिएन। अनि पास्टरहरू आउँथ्यो, साथीभाइ पास्टरहरू आउँथ्यो, अनि आएर एकदमै फाइनेन्सियल विक, मलाई 3500 रुपियाँ चर्चले दिन्थ्यो, अनि त्यो पैसाले चाहिँ मलाई साल के अरे महिनाभरि पुऱ्याउनु पर्ने। अनि 3500 रुपियाँ पैसा पक्रेर सालभरि गन्ती गर्दै चलाउँदै गन्ती गर्दै सबै कुरो त्यही पैसाले गर्नुपर्ने। अब चिनी किन्नु पनि साह्रो। हेर्नुहोस् है, मेरो दुःखको दिनको कुरा गर्दैछु, मेरो आर्थिक अवस्था थियो। तर जब पास्टर्सहरू आयो अनि आएर उनीहरूले चिया माग्थ्यो नि, मैले आफ्नो घरको रासनहरूलाई पनि पन्साएर मैले उनीहरूको निम्ति चिया पानी जे उनीहरूलाई अतिथि सत्कार गर्नु पऱ्यो त्यो गर्थेँ। अनि मैले जब त्यो दिन्थेँ नि, मलाई यस्तो रियलाइज भयो कि मेरो घरमा तिनीहरूलाई दिनुको निम्ति किन चिनी कहिले कम्ती भएन, तिनीहरूलाई दिनुको निम्ति मेरो घरमा किन दुध कम्ती भएन, तिनीहरूलाई दिनुको निम्ति मेरो घरमा किन चियापत्ती कम्ती भएन। किनभने मैले मेरो विवेकमै डिसाइड गरेको थिएँ कि परमप्रभुको दासहरूलाई हामीले सेवा गर्नुपर्छ। यो मैले उनीहरूलाई गरेको होइन, तर मेरो परमेश्वरलाई गरेको भने हामीले इन्स्टल गरेको थियो कुरालाई।
जब हामीले दियौँ, कहिले पनि परमेश्वरले हामीलाई त्यो कुरामा रित्ताउनु भएन। आमेन। जहिले पनि हाम्रो घरमा चिनी रह्यो, जहिले पनि हाम्रो घरमा दुध रह्यो, जहिले पनि हाम्रो घरमा चियापत्ती रह्यो, कहिले कमी भएन प्रिय। परमेश्वर जुटाउनेवाला परमेश्वर हुन्छ। आमेन। त्यसले गर्दाखेरि कन्फर्म हुनुहोस् कि मैले परमप्रभुको निम्ति आफ्नो हृदय खोल्नुपर्छ। यो विवेकमा तयार गर्नुहोस्, प्रभुको निम्ति म दिनुपर्छ, चाहे मलाई कसैले भनोस् या नभनोस्, तर मैले परमप्रभुको निम्ति दिनुपर्छ। म एउटा कुरा बताउन चाहन्छु, म नाम भन्दिनँ, तर तपाईँलाई 2-3 हप्ता अगाडि कुरा हो, मसँग पैसा थिएन। अनि मैले यहाँ प्रचार गरेर बसेको थिएँ। अनि मैले मेरो ब्यागमा बाइबलहरू हाल्दै थिएँ। अनि बाइबलहरू हाल्दै गरेको बेलामा मलाई कसैले आएर हातमा पास्टर बाबु यो तेल हाल्नुहोस् ल भनेर दियो। अनि त्यो दिन चाहिँ मेरो पर्समा 10 रुपियाँ पनि थिएन। मेरोमा जे पैसा थियो मैले त्यो भेटिहालेँ, मेरो फ्यामिलीले हाल्यो। अनि म यो कुराको निम्ति सोच्दै थिएँ कि अब चाहिँ मैले कसरी चाहिँ अब भोलि पर्सि चलाउँ। तपाईँलाई थाहा छ, जसले मलाई हातमा हाल्दै नि त्यसले मलाई 1500 रुपियाँ पैसा हाल्यो। Praise the Lord. मेरो ठुलो जरुरत पुरा भयो। मैले नि जब त्यो के अरे पेट्रोल जब बाइकमा हालेँ नि, तब मैले परमप्रभुलाई यसरी भनेँ, प्रभु यो दिने हातहरूलाई आशिष दिनुहोस्। थाहा छ, दिनको निम्ति चाहिँ समय जग्गा केही कुरोको पनि जरुरत पर्दैन रहेछ। मान्छेको जब हृदय तयार हुन्छ नि, त्यो व्यक्तिले परमप्रभुलाई निश्चय नै दिन्छ, केही गर्न पर्दैन, तर ऊ तयार हुनुपर्छ। कसैको बहकाउमा आएर कसैले इमोसन प्रकारले गरेर होइन, तर यो प्रकारले मेन्टली तयार हुनुपर्छ कि मैले प्रभुको निम्ति जहिले पनि दिँदाखेरि कहिले पनि हिचकिचाउनु हुँदैन। मैले प्रभुको निम्ति दिँदाखेरि मन खोलेर दिनुपर्छ। यसको मतलब यो पनि भनेको तपाईँलाई मैले इमोसन प्रकारले ढालेर आफ्नो सबै कुरो ल्याएर बोकेर सबै देऊ भनेको होइन, तर यो विवेकले के भन्दैछ, अगर यो विवेकले लोभ गर्दैछ भने याद गर्नुहोस्। यो कसरी पनि म अलिकति तपाईँलाई यो गर्न चाहन्छु। तपाईँको गोजीमा पैसा छ अरे, 50, 100, 200को नोट छ, 20को नोट छ। अगर त्यसलाई पक्रिँदाखेरि तपाईँको विवेकमा अलिकति पनि घोच्यो, मैले कम्ती पैसा दिनुपर्छ, यो बेसी नदिउँ, 20को नोट दिउँ होला भन्ने लाग्यो नि, अब तपाईँको दिमागको चङ्गाइको जरुरत छ। तर होइन, यहाँ पैसा छ, तर यहाँ मेरो पैसामा चाहिँ 20 रुपियाँ चाहिँ मेरो पैसा हो, यो मैले चढाउनु पर्छ भन्ने तपाईँको विवेकले भन्छ नि, यो फेरि गलत होइन। यो पनि याद गर्नु है, मैले यो भनेको होइन नि, फेरि त्यहाँ भएको 500को नोट नै दिनु भनेको होइन, तर के तपाईँ डिसाइड गर्दै हुनुहुन्छ, तपाईँको विवेकले कस्तो सोच्दैछ? अगर तपाईँको विवेकले यहाँ नि पैसा भएकोमा नकारात्मक विचारलाई पैदा गर्दैछ भने अझै पनि तपाईँको हृदय प्रभुलाई दिनको निम्ति तयार छैन। तपाईँले कसैको जबरजस्ती, तपाईँको बुढीले भनेकोले गर्दाखेरि तपाईँले जबरजस्ती दिएको हुनसक्छ, बुढाले भनेको कारणले गर्दा जबरजस्ती। कतिको घरमा के छ थाहा छ तपाईँलाई? श्रीमानले दशांश दिनु पुरा इच्छा गर्छ, श्रीमतीले रोक्छ। अनि श्रीमतीले पुरा दशांशहरू प्रभुलाई दिनुको निम्ति तयार गर्छ, श्रीमतीले रोक्छ। तपाईँलाई थाहा छ, यो यही कारणले गर्दाखेरि नै तिनीहरूको जीवनमा पनि प्रब्लम भइरहेको। कहिले पैसाले नपुगेको कारण त्यही हो। जब दिने कुरा हुन्छ, सल्लाह साथ प्रभुलाई खुसी साथ बुढाबुढी मिलेर दिनुपर्छ। जब यस्तो प्रकारले दिन्छ भने म डेफिनेटली भन्छु, तपाईँ यस ठाउँमा उभिएर आफ्नो आशिष बाँड्नुहुन्छ हौ। त्यसले गर्दा आफूलाई तयार पार्नुहोस्। परमप्रभुलाई हननिया र सफिरा जस्तो सल्लाह गरेर दिनुहुन्छ भने चाहिँ मान्छे त नमर्ला, तर घरको आशिष चाहिँ मर्दै मर्दै जानु बेर लाग्दैन नि। फेरि आफैलाई तयार बनाउनुहोस्, अन्त मात्र प्रभुलाई दिनुहोस्। तपाईँले दिएकोमा परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ।